भिड भिड। तर जे चिजको पनि काठमाडौँमा चाहिँ लास्टै छ है। पहिलो रहेछ एक्सपो यो टनेलमा छ। चारजनाले टिकट काट्ने मेरो श्रीमतीज्यूले। आज स्पोन्सर मेरो बुढी हो। अस्ति त हाम्रो समीर दाई हुनुहुन्थ्यो। आज चाहिँ यो समीर दाईलाई हामीले इन्भाइट गर्न सकिएन, किनभने अब दाजु हो, फेरि जहिले जहिले उहाँले टिकट काट्नु मिल्दैन भनेर आज चाहिँ इन्भाइट गर्न सकेन। मेरो बुढी टिकट काट्दैछ, पैसा हाल्यो नि त मेरो बुढी, होइन कान्छी?
हजुर
पैसावाला होइन त तिमी? मसँग त रकम छैन।
रकम छैन, रकम नभएर के भन्दा पैसा त छ अहिले छिर्छ होला।
रकम छैन मेरो चाहिँ। जेमिसा र मेरो यस्तो छ हालत। जेमिसा जहिले स्कुटरमा चढ्नु बित्तिकै सुतिहाल्छ, अरू बेला त सुत्दैन। टिकट काट्ने र दिने लगभग लगभग साइज एउटै रहेछ।
के बोल्यो भाइ, के बोल्यो भनेर
माछा पकाएर खानु त मिल्दैन होला है सर,
हेर्ने मात्र हो कि। ल thank you so much हजुरहरूलाई।
नत्र पकाएरै लिउँ भनेको, पकाएर त मिल्दैन रे, नत्र ओइ
यहाँ त तिम्रो मात्रै छ त, साह्रै छ हौ।
पकाएर खानु मिल्दैन रे, नत्र हामी त पकाएर खाइदिने हो। के भयो त,
खै भान्जाहरू कहाँ आइपुग्नु भयो रे?
हामी त मांसाहारी हो, शाकाहारी भए पो होइन।
हजुर
भान्साहरू आउनु हुँदैछ एकछिन,
तर एकछिन हामी सँगै छिरौँ न,
सँगै छिर्ने। के साह्रो मेरो बुढी सेतो
कालो भएको न के
सबै त चिडियाखाना अस्ति यहीँ आएको हामी। मान्छे म के विचार गर्छु नि भन न,
होस्, त्यस्तो कुरा
किन ल त्यस्तो के मेरो नराम्रो दृष्टि छ भन्नु खोजेको तिमीले कि किन भन्नु मिल्दैन?
भन्नु मिल्छ।
अनि
यहाँ को को आफन्तजनहरू आउनुभएको छ कि छैन, कोही ठ्याक्कै मेरो आफन्त छ भने यसो बोलिहालौँ भन्ने भावना तपाईँको।
मेरो बुढी लास्ट ट्यालेन्ट छ हो। म त यस्तै हेर्छु, त्यही भएर यहाँ आफन्त को को छ कि छैन भनेर हेर्दैछु। आफन्तहरू कतिको राम्री भएर आउनु भएको छ भनेर। मेरो बुढी लास्ट ट्यालेन्ट छ हो यार। कसको स्कुटरमा चाहिँ बसेर गएको?
मैले कुरिदिएको उहाँको, मैले कुरेको क्या उहाँको स्कुटर हराउँछ भनेर,
फेरि भन्नु त कान्छी मैले बुझिनँ।
उहाँको स्कुटर मैले कुरेको के हराउँछ भनेर, अनि उहाँले मलाई thank you पनि भन्नुभयो।
ए आइसक्नुभयो उहाँ आइसक्नु भयो स्कुटरको मालिक। मेरो बुढीले कुट्दिए बापत कति भयो? 150 होइन? मेरो बुढीले के भन्दा 150 दिएको छ। मेरो बुढी चाहिँ फ्रीमै छिर्ने भयो। कसले खेल्ने र अन्त? कसरी खेल्ने भन त? ए तपाईँहरूको हामीले हेरिदिएको नि तपाईँहरूलाई पैसा 150 लाग्छ चार्ज।
ए ठिक छ।
हामीले हेरिदिएको नि है छोरी, होइन? हामीले हेरिदिएको कति लाग्छ र छोरी? 150 भन न, 150 भन न। मेरो छोरीले क्या आएर त्यहाँ त गाह्रो हुन्छ नि छोरी, तिमीले सक्दैनौ कि। अब जाने हो क्या, दादाहरू आउँछ त अनि त्यसपछि तिमीलाई थाहा भइहाल्छ नि। मेरो छोरीलाई अब के हो प्रिङ्गल्स कि के पिरो भएर के खाने छोरी?
सानी यो के भयो? के खाने?
प्रिङ्गल्स कि के पिरो भयो आइसक्रिम खाने भनेको मात्रै मैले के थियो त्यो पिरो भएर चाहिँ मिसा कहाँ छ आइसक्रिम भन्नुहोस् त?
आइसक्रिम खाने? यो के भयो त अनि?
छैन हो, छैन हौ छोरी।
छैन त्यो आइसक्रिम पाउँदैन, यो मात्र पाउँछ, यसो त्यो आइसक्रिम पाउँदैन।
आइसक्रिम पाउँदैन नि त्यहाँ, गएर सोधेर आऊ त,
अङ्कल आइसक्रिम छ भनेर सोधेर आउन आउनु जाऊ।
भनेर सोधेर आऊ त लु,
नानी नानी जाऊ।
जाऊ गएर सोधेर आऊ आइसक्रिम छ भनेर। अनि को जाने त? कसरी जमिन्छ कसरी?
कसरी कसरी हात पनि देखाउ न।
त्यस्तै हो,
ऊ
त्यहाँ देखेकै छैन मान्छे छैन, अलस तलस हामी चाहिँ छौँ अब।
चारजना एकछिन। ए होइन, त्यति खिचेको। माछाहरू कस्तो रहेछ भनेर।
हामी
उहाँ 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 मेरो जो गेटदेखि मजाले छिर्दैन नि त्यो टिम मेरो हो।
ए
भन्छ चेतिसक्यो भन्छ। हो भन्छ, जो गेटदेखि छिर्दैन नि त्यो टिम मेरो हो।
ललितपुर फिस टनेल एक्सपो 2082 सुरु भइसकेको छ। फिस टनेल एक्सपोमा के के हुँदैछ त? Singapore AC under water fish tunnel, जहाँ आफू टनेलभित्र छिरेर विभिन्न आकर्षक माछाहरूलाई निहाल्न सकिनेछ। सुनामी 360 भाइरल टिममा चढेर अनौठो मजा लिन सकिन्छ अनि साथमा अन्य थुप्रै खेलका मजा लिनका लागि आउनुहोस् तपाईँ अनि तपाईँको सम्पूर्ण परिवार
यतिको छ नि त्यसमा चढ्नु भयो, मलाई त डर छ त।
हजुर
जेमिसे चढ्ने अरे यसमा डर लाग्दैन?
ललितपुर फिस टनेल एक्सपो 2082।
यो पानी त फ्याँकिदिउँ है।
होइन नि, खानुपर्छ।
आउनुहोस्, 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 नेपालमै
ए भान्जा पानी पिउनु नि।
पानी पिउनु नि भन्छ, पानी
पहिलोपटक भइरहेको ललितपुर फिस टनेल एक्सपो 2082मा।
माछाहरू दामी दामी। मेरो भान्जालाई यो काम दिनुपर्ने यो साला चोरहरू।
मलाई चिनेन रहेछ।
अँ भान्जालाई चिनेन। अँ रहेछ है भान्जा। इन्ट्रान्स
पानीमा त केही हुँदैन।
एउटा जति झिकेर लैजाउँ कि।
इन्टर
ए यत्रो मसिनो त हाम्रो घरमै छ।
यो त सबैको घर हो।
अँ त्यो भान्जी कता त्यो हात हाल्ने
खोइ खोइ खोइ, फिस गोल्ड फिसहरू निकाल न।
यसरी
भित्र त गेट पाइदिन टिकटकमा त अनि खतरा न खतरा।
पर छ हो कि।
ए हो, ए
ए यहाँ पनि रहेछ। ए यो पनि यहाँ भयो है।
यो चाहिँ गोल्डन छैन, भिडियो गर्नु न कान्छ।
अँ
यो त सिद्रा हो।
यो चाहिँ सिद्रा हो।
यो जहाँ लाइट हुन्छ हो त्यहाँनिर बस्दो रहेछ।
बेलुका चाहिँ खतरा देखिन्छ अरे यहाँ।
हो
अँ भन्थ्यो अघि उपल्लोहरू। मजाले माछाहरू त
भनेपछि भरे बेलुकैसम्म बसौँला न, के भयो त? फिस
मोली हो,
फिसले
मुली
मोली।
पर्दैन त। यो त यो भनेको भन्छ 10-10 रुपियाँको मात्रै हो, उहाँ 130को पर बाँकी छ।
यहाँ रहेछ नि त गोल्ड फिसको दोकान।
मान्छे पनि है
अनि हाम्रो मान्छेहरूले ठेलेर हिँडिहाल्छ नि त्यो। यो चाहिँ अलि यो चाहिँ सावा खोलामा पाउने जत्रो जत्रो है भन्छ।
यहाँ हेर नि,
तर कलर चेन्ज भयो।
दिलिङ खोलामा पाउने यत्रै हो। यत्रो यत्रै माछा झिक्दा हामीले यत्रो यत्रो माछा झिकेको यहाँ। माछा चाहिँ यत्रै हुन्छ है।
गोमन सर्प रहेछ नि,
कस्तो राम्रो हौ।
कति राम्रो के यो ब्ल्याक त के हो यस्तो?
एकतिर अमेरिकन अर्कोतिर अफ्रिकन रहेछ।
यो त यो कालो खाले त सुकुटी भएर पनि बाँचिरहेको छ नि होइन त भन्छ। यस्तै सुकुटी भइराखेको थिएँ।
यिनीहरूको खानेकुरा चाहिँ कहाँबाट हालिदिनु होला है? ए ऊ यहाँ माथिबाट हालिदिँदो रहेछ।
कसरी
ऊ यहाँ यता हेर त, यो खाली छ नि उता भित्र चाहिँ क्या।
अँ पल्लोपट्टि त्यही भन्छ।
अब हामीलाई त कहाँनिर दिन्छ जस्तो।
यहाँबाट त यस्तो गरेर के मान्छेले
अँ भन्छ
यसरी क्या यहाँ
के रहेछ भन्छ, हामी पनि हेऱ्यौँ त भिडियोमा। ए
बाटो।
अब हामी लगभग लगभग दुबईमा प्रवेश गर्न आँटेको छौँ। खोइ
हामी 2030 सालमा छौँ।
हामी 2030 सालमा छौँ, अघि बढिसक्यो नेपाल। कत्ले माछाहरू रहेछ हौ यिनीहरू त। भन्छ कत्ले माछाहरू रहेछ भन्छ यो त।
कत्ले माछा ल ल, फिस फिस फिस।
तर यो माछा त खानु मिल्छ नि।
अन्त यो त कस्तो मिठो हुन्छ जति।
दुई छाक छ यार, चारजनाले दुई छाक
यो त खाने माछा नै हो र। त्यो रातो माछा पनि खानु त हुन्छ होला भन्छ है।
यो त उयो होला
खायो भने हुन्छ।
अँ
कि पकाएर खाएको चाहिँ
अनि उनीहरूले त
अँ
अलि।
माटो खाँदो रहेछ नि त।
खोइ
हेर्नु त, पुरै थोतल्दैछ।
ए
यहाँ छ एउटा चाहिँ तैँले मलाई हेर्दैन।
यिनीहरूले माटो खाने हो कि के हो, के हो तल
ए
जेमिसालाई खिच्नु त अन्त। ल माया गर्नु, फिस फिस।
रात माटो जस्तो।
ल फेरि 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 यता आउनु। ए जेमी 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 जेमी। ओ यो त सानो खालको फिस रहेछ है।
यो त कस्तो सिद्रा सेप हो।
यो ल हजुर
अँ यो त 150को जोडी
उयो
हो भन्छ। यो त 150को जोडी।
हजुर।
डेट खाँदैन नि बाबा उसले।
यसको बारेमा पनि यसो लेखेर टाँसिदिनु पर्ने नि है भान्जा।
माछाको नामै के
नाम कति कति यसले आहारा गर्छ।
यो कस्तो राम्रो नि।
ए यो मसँग छ यति भान्जा, मैले फेरि एक कुरे बनाइसकेको छु माछा हाल्ने भान्जा फेरि।
ए हाल्नु
भान्जा छिटो ठेल्नु न। ए
यो चाहिँ दामी रहेछ।
यो त ऊ रहेछ नि त, के भन्नु, उवालाई के मुङ्ग्री माछा।
त्यसले हिलो खान्छ।
मुङ्ग्री तर होइन
ओ कसम यो माछाहरू त सबै पाउनु मिल्ने माछाहरू हेर त।
दुईटा छ खेलिरहेको छ दुईजना।
ओइ छारा सँगसँगै हिँड्छस्।
यो चाहिँ के हो?
त्यहाँ लासपछुवा माछा रहेछ, कता हो जोडिएर हिँड्छ, इज्जत नभएको। यहाँ चाहिँ हाली रहेछ। ओ घन्टाको माछा त यहाँ रहेछ त भान्जा। दाना दिएको रहेछ, खाएको छैन यसले।
बाबाहरूलाई आउन
भान्जा घन्टाउकै माछा यही हो।
कत्रो टाउको है।
आउनु भान्जा यता चाहिँ।
बोकेर हिँड्दै
आऊ है साथी हो, 70को हेरिसक्यो त। अब हाम्रो ओ अब भान्जे दुबईमा इन्ट्री गर्नु हुँदैछ हाम्रो भान्जीले। हाम्रो भान्जीले दुबईमा इन्ट्री गर्नु हुँदैछ।
स्वागत छ भान्जी तपाईँलाई
दुबईमा स्वागत छ है तपाईँलाई। खोइ ए
यसरी के अझै स्वागत छ तपाईँहरूलाई।
भान्जा तपाईँ भिडियो बनाउनु।
हुन्छ भाइ।
ए त्यही माछालाई राखेर सिसा मुनि राखेर हुन्छ हामीलाई। माछा त त्यही रहेछ त। ल ठिक छ, उहाँहरूले अझै अझै मजाले पोर्ट्रेटमा खिच्नुहोस्, पोर्ट्रेटमा राम्रो आउँछ। ल खोइ ठुलो ठुलो माछा छ यो सानो देखाएर हुन्छ।
होइन एउटा त भिडियो बनाइदियो। यसो हेर्नु है भान्जी क्यामेरा।
मसिनो रहेछ यो चाहिँ अलिक ठुलो छ।
माछाको पानी पर्छ कि के हो?
सोल्टिनी के कुरा गर्नु? ओ ठुलो ठुलो माछा रहेछ भने। ल आम्मा, आज दुबईमा सबै नेपालीलाई देखिरहेको छु भन्छ। आज त दुबईमा सबै नेपालीहरू आउनु भएको छ। यो चाहिँ जेमिसाको आइदिएको मात्रै। ओ पानी चुयो, पानी चुयो भन्छ, पानी चुयो। सार्कहरू यहाँ रहेछ। अझ यो राति चाहिँ दामी हुन्छ अरे अझै। अब भन्छ ओहो भान्जी माछा मुनि है।
माछा चाहिँ हामीलाई हेर्दैछ यिनीहरूले चाहिँ। यहाँ हेर नि, यसो गर्दैछ उयोले त्यसले। यहाँ हेर।
यहाँ रहेछ एसी रहेछ नि त। यहाँ भन यहाँ। दुबईमा तपाईँहरूलाई पनि स्वागत छ है।
दुबईमा नेपाली बच्चाहरूले धेरै हल्ला गर्ने होइन। त्यो मैले भिडियोमा त ठुल्ठुलो माछाहरू देखेँ त।
फर्स्ट टाइम समुद्र मुनि गर्मी भइरहेको,
हजुर हजुर होइन
समुद्र मुनि गहिरी के अरे गर्मी।
भइरहेछ है पहिलोचोटि। पिसातहरू कराएर के ठुलो ठुलो माछाहरू चाहिँ कहाँ रहेछ?
व्हेल हो, व्हेल व्हेल छ, व्हेल
ओहो लौ
व्हेल।
यो त मुङ्ग्री माछा सेम हौ।
ल ऊ पनि त
उयो त कस्तो मरेको छ, क्रोकोडाइल उयो सर्प जस्तो।
क्रोकोडाइलै होला। ल सर्प जस्तो माछा भन्छ खोइ।
यो त अनि 380 रुपियाँ केजी छ त अनि।
अब ए यो त मुङ्ग्री माछा है।
सबै खाने माछा लाएर होइन फसायो,
होला
खाने माछा लाएर फसायो।
जेमिसा कत्रो नि मा गर्ने यसको आँखै निकालिसकेछ। भान्जा ए भान्जा त हुनुहुँदो रहेछ। हेलो ल ओ चुचोवाला माछाहरू पनि आइसक्यो यहाँ। अरे यो त डाइनोसरवाला माछा रहेछ नि त। कहाँ चाहिँ
रामको तिर जतिकै
यहाँ बस त, यहाँ बस, शीतल हावा आउँछ।
यो त समाएर खानु पायो है। कसम हो यो त
चार छ
मिठो हुन्छ होला भान्जा यो है। यो सब खानु मिल्छ होला त।
मिल्छ होला।
ए ल यो एरिया चाहिँ ठुलो ठुलो माछाको रहेछ। माछा मुनि
च्याप समाउने ल, समाउने र जेमिसले खोइ कसरी समाउने? खोइ ल समाउन, समाउ, यसरी समाउनु, यसरी समाउनु।
माछा यति रहेछ, सकियो।
के Dubai
अब
back to 2025।
यसको पैसा चाहिँ कसले लिने हो?
हो के यहाँको
अरे बाइकमा पनि सस्तो हुन्छ त दिदी, हेर्नु न बच्चाहरूको लागि उसको लड्छ है कान्छी, लड्छ बाबु। कस्तो एक्लै छोडिदिएको काली,
केही हुँदैन, समाउ है बेबी,
धुम्म चाले।
लड्छ ल, समाउ ल। टिकट हामी आफै हो कि यो त बर्गर, यो हामीले त्यत्तिको ट्राईको लागि मात्र गरेको हो,
भान्जी के गर्नुभएको रे यो?
ट्राई गरेको
ढुक्कै आयो त, हामी आफ्नै हो क्या अरे, यो तिमीहरूको हो, आफ्नै हो। यस्तै मेरो उनीहरू टिकट यो त हामी आफ्नै हो।
होइन, यो त ट्राईको लागि मात्र हो नि त, डराउँछ कि होइन भनेर। ओके भयो, भयो कि भएन?
सुदर्शन हाम्रो पालो आयो, अब हाम्रो पालो आयो।
सुदर्शन
हजुर बाबा।
ल
यो त अब सक्यो।
हामी पनि जाने।
गुरु रोक्देऊ रोक्देऊ अब भाइ, ओ भाइ ल कस्तो रिसाएको? कति राउन्ड पाइन्छ? 10 राउन्ड गरिदेऊ भाइ, 10 राउन्ड गरिदेऊ हामीलाई। अँ भाइ घुस आउनु पऱ्यो क्या भन्दा। गुरु 10 राउन्ड, 10 राउन्ड ठिक बा? कस्तो यार, के अरूलाई मात्रै 8 राउन्ड, हामीलाई 10 राउन्ड भनेको छ हेर्छ भाइले।
ल यहाँ खेल्ने अनि हेर न, मम्मी बस्छ, मम्मी बस्छ, टेन्सनमा यस्तै छ है।
तर ल्याउनु होइन हेर्छ भाइ, हामीलाई 10 राउन्ड मिलाइदियो है।
पिपी
हो ल के हुन्छ त? ए ल
फोनहरू अगाडि
आउने यहाँ
हुँदैन नि यहाँ बस्ने बाबा सर।
ल यहाँ हामी बसिसकेको है भान्जा।
कहाँ?
ओ यो कसरी हो, यसलाई
एकछिन है, एकछिन है, एकछिन।
लक लाउनु है माथि।
ओके भान्जी,
कसरी लक लाउने हो? अन्डरटेकरवाला हो कि? ए खोइ
ला नानीलाई त
खोइ कसरी भाइ यो,
उयो भाइलाई भन्नु न।
बिचमा राख्नु। हेलो भाइ, ट्रेनवाला भाइ, यो ल
भाइ यो यसो मिलाइदिनु पर्यो। खोइ
एकछिन एकछिन। जेमिसनले त ए भान्जा अल गुड रहेछ नि त, फ्यामिली प्याकेजवाला नहुने रहेछ।
मिल्यो भान्जा, यस्तो रहेछ नि त। अब हामी कहाँ पो जाने रे भान्जा?
जाने।
त्यो तपाईँले भन्नुहुन्छ नि डोरेमनको, डोरेमनको
हजुर, हम जाने वाले हैं एडभेन्चर पे। तुम लोग तैयार हो ना? हाँ तैयार है।
त्यसमा हिँडेको गुरु।
फोन झरिजालै साथी। ए गाडी, ए गाडी
मोटो मोटो भएर तानेन, सबै सबै मोटो मोटो भएर तानेन, इन्जिनको पार पुगेन। तर डर लाग्दो रहेछ। अगाडि त लास्टै यसको टाउको त पर जाँदो रहेछ नि त। कस्तो है
सबभन्दा नमिलेको नि। ए ल ल
3 राउन्ड मारो बचिहाले। भाइ टर्निङमा मिलेन, डराएको तपाईँ, टर्निङमा मिलेन, टर्निङमा मिलेन। कति राउन्ड हो?
ल भयो त, अब सक्यो।
डरा रुँदैछ?
छैन छैन छैन,
ए रुँदैछ? अब तानेको होइन, के हुँदैन।
ल ल के
सक्यो, एक राउन्ड बाँकी छ।
केही हुँदैन कि।
के हुँदैन त मामा हुन्छ तर म पनि छु त। कति राउन्ड बाँकी छ? कति राउन्ड बाँकी छ? मेरो छोरी रुँदैछ, बन्द गर्दो। बन्द गर। सक्यो। एक राउन्ड, एक राउन्ड, एक राउन्ड ल।
केही हुन्न, केही हुन्न,
अरे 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 अरे
मेरो छोरी यस्तो अरे। यो कसरी खोल्ने त?
राख न हजुर,
ल उठ, एकछिन
उतै। कस्तो अनुभव भन्छ एक
एकछिन एकछिन।
रुनुपर्छ त नि, रमाइलो गरेर
अनि टर्न तर भन्छ
यहाँनिर चाहिँ भेट्नु भएर मेरो कम्मरै भएर
टर्निङमा त अनि फ्याँकिदिए जस्तो गर्दो रहेछ अनि भन्छ।
यहाँ।
लगाउँदैन।
Bye bye bye. लड्दैन
यहाँ यहाँ
सानी। मिठो मिठो आयो बाई।
मिठो
यो चाहिँ अहिले चाहिँ जेमिसालाई मजा आएछ। हजुर बाई। दादा
मेरो जेमिसनलाई पुगेन।
मान्छेहरू
ए हो
एकछिन एकछिन जान्छ, पालो आउँछ।
Go by.
Go by भन्छ
यो वाला चाहिँ छिटै पुण्य गौतम बनाउनु मैले होइन।
जेमिसा बाई। तर जलन पनि मान्छे त ट्यालेन्ट है भन्छ।
लास्टै
यस्तो यार मलाई यस्तो
तर त्यसको त उभिन अधुरो हुन्छ नि, साकार बिना। पुण्य गौतम
भाइ डोना थापाको गर्लफ्रेन्डवाला दियो हाम्रो मान्छेहरूलाई होइन भन्छ।
भेनिला
भेनिला अरे।
भेनिला
भेनिला विथ यो खाने
हुन्छ।
भाइ कति रुपियाँ हो यो मात्रै?
कतिवटा?
5वटा
अझै महँगो लिउ न भाइ, सबले महँगो लिइरहेछ यहाँ
आज पैसा छ कि हो।
भाइ। हो सबलाई भाइ, सबलाई भाइ बिबिसको हालिदेऊ त।
5वटा दिनु ल।
हुन्छ हुन्छ, सबलाई डोना थापाकै गर्लफ्रेन्ड चाहिने। डोना दाइ भाउजूलाई यहाँ सबले लिइरहेछ है। Ice cream ice cream
60
गोलो 21 लभ पनि हालिदेऊ न भाइ।
5 6 5 30 300 ए हो
भाइ त्यो 21 लभ पनि हालिदिनु न, 21 माया पनि हालिदिनु नि त।
21मा हो।
21 लभ भन्छ।
दिनुभएको कन्ट्री क्या
बुफोलाई हेल न तिम्रो।
कस्तो हेन्सम भाइले यार आइसक्रिम बेचिरह यार, केटीहरू त फिदा हुन्छ होला है यहाँ आएर। सिङ्गल सिङ्गल केटी आयो भने त डबल स्कोप हाल्थ्यो भाइले। हेन्सम भाइ ए मजाले भर है, अलिक खादी खादी त्यो त यार बिचमा त खाली छ त ढुङ्ग्री जस्तो यार। ल ल आऊ आऊ, एकछिन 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 सम्म न सम्म।
उपर उपर बचाऊ।
यही लिएर जाने अरे।
मिलिक मिलिक गर्नुपर्छ नि त। लौ यहाँ अलस तलस बनाइदियो त।
पिसाब फेरि पठायो भने त आफ्नै
ओइ पिसा फेर्ला ओइ साथी हो, फेरि छुल्लु।
अब यो खेल्दैन के यो।
लौ यो बहिनी त बिहोस भइसक्यो त। ल है हेर्ने मान्छेहरू हिँडेको अब हामी
भक्तपुर सहर ललितपुरमा ललितपुर फिस टनेल एक्सपो 2082 सुरु भइसकेको छ।
ओलेक ओलेक भइसक्यौँ हामी, होइन मान्छे?
फिस टनेल एक्सपोमा के के हुँदैछ त?
भड्के भइसक्यौँ,
Singapore AC under water fish tunnel, जहाँ आफू टनेलभित्र छिरेर।
हामी बाहिर जाने।